दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गरिदिनु भएको छ। हिजो राष्ट्रपतिबाट अध्यादेश फिर्ता गरिएको जानकारी राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्ति मार्फत गराइएको छ। दर्शकवृन्द, यसले बालेन नेतृत्वको सरकार र राष्ट्रपति बीच केही तसल बढ्ने हो कि भन्ने आशंका पैदा गराएको छ। यसले जोखिम बढेको छ पद्धतिमाथि। अब यति प्रभावकारी परिवर्तन जनताको दुई तिहाई बहुमतको सरकार र यो सरकारले मन्त्री परिषदको निर्णय गरेर आफूलाई काम गर्न बाधा व्यवधान गर्ने हरेक विषयहरूमा सच्याएर अगाडि बढ्ने अधिकार स्वाभाविक रूपमा प्राप्त गरेको हुन्छ। कानुन संशोधन गर्ने प्रक्रियालाई अलि छिटो छरितो गराउनको निम्ति अध्यादेशको बाटो अवलम्बन गर्ने सरकारले पाएको संवैधानिक अधिकार हो। त त्यो संवैधानिक अधिकारलाई राष्ट्रपति रामचन्द्र पौडेलले हठात अवरोध गरिदिनु भएको छ। हिजो राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्ति यस प्रकार छ। राष्ट्रपतिको कार्यालय, राष्ट्रपति भवन, महाराजगञ्ज, काठमाडौँ, नेपाल। विज्ञप्ति। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधान बमोजिम यस अघि संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणका लागि मिति 2082 3/25मा अघिल्लो वर्षको असार 25को कुरो आयो। पेश भएकोमा सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको तत्कालीन मन्त्री परिषदको मिति 82 8/2को निर्णय बमोजिम प्राप्त भएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2082 जारी नभएको समेत स्मरण गराउँदै सम्वत 2083 1/14 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम सिफारिस भइआएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 83को विषयवस्तुका सन्दर्भमा पुनर्विचार गर्न पठाउनु भएको छ। 2083 साल वैशाख 20 गते आइतबार, नेपाल सम्वत 1146 बछलागा द्वितीया। रितेश कुमार शाक्य प्रवक्ता। यो बेहोराको विज्ञप्ति सार्वजनिक भएको छ। विज्ञप्ति भनिएको छ यसलाई। यसले स्पष्ट गर्छ कि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष यस अघि पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश आएको थियो। त्यो अध्यादेशलाई उहाँले पुनर्विचारको निम्ति फिर्ता पठाउनु भएको कुरा यसमा स्मरण गर्नुभएको छ राष्ट्रपति रामचन्द्र पौडेलजीले। मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको थिएँ दर्शकवृन्द यस विषयमा। राष्ट्रपति रामचन्द्र पौडेलले पहिलेको मन्त्री परिषदबाट आएको अध्यादेशलाई अहिलेको मन्त्री परिषदबाट आएको अध्यादेशसँग किन तुलना गरिराख्नु भएको छ? पहिले दुई पटक उहाँले फिर्ता पठाएको प्रसङ्ग उठाइराख्नु भएको छ। 82 मङ्सिर 2 गते र 82 असार 25 गते, यी दुईवटा मितिहरूमा प्राप्त भएका अध्यादेशहरू उहाँले फिर्ता पठाएको स्मरण गर्नुभएको छ। असार 25 भन्नासाथ केपी ओली नेतृत्वको सरकार थियो, जो नेपाली काङ्ग्रेससँगको समीकरणमा बनेको थियो। त्यसको हैसियत सम्झना गरौँ पहिले हामी। र त्यसपछि मङ्सिर 2को मन्त्री परिषद बनेको सुशीला कार्कीजीको नेतृत्वको सरकार थियो, जो स्वयं राष्ट्रपति रामचन्द्र पौडेलजीले संविधानको धारालाई मिचेर विशेष राजनीतिक परिस्थितिबाट सृजना भएको भन्दै जेनजी आन्दोलनको मागलाई सम्बोधन गरेको भन्दै सुशीला कार्कीजीको नेतृत्वमा मन्त्री परिषद गठन भएको थियो। त यी दुईवटा मन्त्री परिषद, केपी ओली नेतृत्वको मन्त्री परिषद र सुशीला कार्की नेतृत्वको मन्त्री परिषदबाट पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश संशोधनका लागि आएको थियो भन्ने सन्दर्भ उहाँले सम्झना गर्दै यसपटक पनि त्यही अध्यादेशको निरन्तरता भएको कारणले गर्दा दुई पटक मैले फिर्ता पठाएको कारणले गर्दा नलेखे पनि उहाँले नैतिक मूल्य र मान्यताको आधारमा मैले यसलाई प्रमाणीकरण गर्न सकिनँ भन्ने आशयको विज्ञप्ति आयो। यहाँनिर राष्ट्रपति कार्यालयबाट ध्यान पुर्याउन नसकिएको जस्तो मलाई के लाग्छ भनेपछि दर्शकवृन्द, दुई तिहाई बहुमतको सरकार छ अहिलेको सरकार। दुई तिहाई बहुमतको सरकारले विधेयक बनाएर प्रतिनिधि सभाबाट सजिलै पास गर्न सक्छ। तर यो प्रतिनिधि सभामा दुई तिहाई बहुमत हुँदा हुँदै पनि राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छैन। अब अहिलेका राष्ट्रपतिलाई यो संसदले चिन्दैन वास्तवमा भन्ने हो भने। वर्तमान प्रतिनिधि सभाले न त अहिलेको राष्ट्रिय सभालाई चिन्छ, न त अहिलेका राष्ट्रपतिलाई नै चिन्छ, रामचन्द्र पौडेलजीलाई। पद्धतिको कुरा गर्दैछु मैले। जनताबाट दुई तिहाई बहुमत त प्राप्त गर्यो, तर यो दुई तिहाई बहुमत प्राप्त सरकारले जनताका मागहरूलाई सम्बोधन गर्न सक्ने अवस्था छैन। जनताका बीचमा पुगेर गरिएको प्रतिबद्धतालाई पुरा गर्न सक्ने अवस्था विकसित भएन। कारण अघिल्लो प्रतिनिधि सभाबाट अथवा अघिल्लो निर्वाचनबाट स्थापना भएको राष्ट्रिय सभा र अघिल्लो प्रतिनिधि सभा सहितको संसदबाट निर्वाचित भएका राष्ट्रपति, शक्तिशाली दुई तिहाई बहुमतको प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारलाई अवरोध गर्ने यी पुराना संरचनाहरू भए, राष्ट्रिय सभा र राष्ट्रपति रामचन्द्र पौडेल। अब बालेन नेतृत्वको सरकारसँग भएको दुई तिहाई बहुमतको औचित्य के भयो त? अब यसले के गर्न पाउने भयो त? पुरानो सरकारले नियुक्त गरेका संवैधानिक निकायका पदाधिकारीहरूलाई विदाई गर्न आवश्यक छ कि छैन बालेन नेतृत्वको सरकारलाई? उनीहरूलाई विदाई नगर्ने हो भने केपी ओलीले नियुक्त गरेका पदाधिकारीहरू जो संवैधानिक निकायका पदाधिकारीहरू हुन्, उनीहरू केपी ओलीजीप्रति पक्कै पनि वफादार त हुने भए। यसले गर्दा बालेन शाहलाई सरकारको नेतृत्व गर्नु मात्र हुने भयो, उहाँले केही पनि काम गर्न सक्ने अवस्था देखिएन। यो यथार्थ आफ्नो ठाउँमा छ। यो यथार्थलाई राष्ट्रपति रामचन्द्र पौडेलले नजरअन्दाज गरिदिनु भयो, स्वीकार गर्न मान्नु भएन। सुशीला कार्की प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदा त्यो मन्त्री परिषदको हैसियत र केपी ओली प्रधानमन्त्री हुँदा त्यो मन्त्री परिषदको हैसियत, अहिले बालेन नेतृत्वको मन्त्री परिषदको हैसियत तुलना गर्दाखेरि के देखिन्छ दर्शकवृन्द? नेपाली काङ्ग्रेससँगको सत्ता समीकरणबाट म दुई तिहाई बहुमत प्राप्त सरकारको नेतृत्व गरिरहेको छु, मेरो सरकारलाई तोपै पड्काए पनि ढाल्न सक्दैनौ भन्दै तानाशाह बन्ने शैलीमा केपी ओलीजी अगाडि बढ्नु भएको थियो। त्यो सबैले देखिएको कुरा हो, सबैले अनुभूत गरेको कुरा हो, सबैले महसुस गरेको कुरा हो। चारैतिरबाट खबरदारी पुग्दा पनि केपी ओलीजीले त्यो खबरदारीको सुनवाई पटक्कै पनि गर्नु भएन। व्यथितिहरूका संरक्षकको रूपमा केपी ओलीजीले आफूलाई प्रस्तुत गरिराख्नु भएको थियो। के त्यो राष्ट्रपति रामचन्द्र पौडेलजीले देख्नु भएको थिएन? केपी ओलीजीबाट भएका भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र भ्रष्टाचारीहरूलाई नै पुरस्कृत गरेर मन्त्री बनाएका घटनाहरू त हाम्रा अगाडि झलझली अहिले स्मरण गर्न योग्य घटनाहरू छन् ती। त ती घटनाहरूबाट राष्ट्रपति रामचन्द्र पौडेल स्वयं अनभिज्ञ हुनुहुन्छ भन्न मिल्ने कुरा भएन। तर त्यही केपी ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशलाई मैले फिर्ता गरेको कारणले गर्दा बालेन नेतृत्वको सरकारले ल्याएको अध्यादेशलाई पनि मैले पुनर्विचारको निम्ति फिर्ता पठाउनु आवश्यक ठाने वाञ्छनीय लाग्यो। यो तर्क छ उहाँको। के कारणले फिर्ता पठाउनु पर्यो? कमसेकम कानुनी तर्क हुनु पर्थ्यो। यो कारण संशोधन गरेर ल्याउनुहोस् भन्नु पर्यो। मैले दुईटा अध्यादेश फिर्ता पठाएको थिएँ, त्यसकारण यो पनि मलाई फिर्ता पठाउन मन लाग्यो। राष्ट्रपति भनेको त संस्था हो एउटा। त्यो संस्थाबाट लेखिएको विज्ञप्तिमा आएको भाषा, जो भाषा उदेक लाग्दो छ। दर्शकवृन्द, जेनजी आन्दोलनलाई सम्बोधन गर्ने क्रममा यिनै राष्ट्रपति रामचन्द्र पौडेलजीले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दै गर्दा उहाँले बडो जुक्तिका साथ मैले संविधान बचाउन सकेँ, गणतन्त्र बचाउन सकेँ भन्ने जो भाषा बोल्नु भएको थियो, संविधानको धारा उपधारालाई मिचेर जुक्ति लगाएर संविधान बचाएँ भन्नुभयो। संविधान विपरीतको काम गर्ने काम संविधानभन्दा माथि रहेका राजाहरूले सम्म गर्न पाउने अधिकार हुन्थ्यो, तैपनि राजाहरूले पनि संविधानका धारा उपधाराहरूलाई कोड गरेर मात्र आफ्ना निर्णयहरू सुनाउने परम्परा थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले बडो जुक्तिका साथ भनेर बोल्नु भएको थियो। तर संविधान विपरीत, संविधानले परिकल्पना नगरेको संसदभन्दा बाहिरबाट टपक्क टिपेर सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्यो नियुक्ति गर्ने बेलामा विघटित प्रतिनिधि सभाका सत्तासीन राजनीतिक दलहरू र प्रमुख प्रतिपक्षी दल समेतको सहमतिबाट भन्ने कुरो आएको थियो। त्यसले विशेष राजनीतिक परिस्थितिबाट सिर्जना भएको भन्न रामचन्द्र पौडेलजीलाई बाटो दियो। त त्यो बाटोमा प्रवेश गर्न विघटित प्रतिनिधि सभाका सत्तासीन राजनीतिक दलहरू र प्रमुख प्रतिपक्षी दलका नेतालाई दिन्थ्यो दिँदैन थियो अधिकार? शेरबहादुर देउवालाई, माधव कुमार नेपाललाई, केपी ओलीलाई र प्रचण्डलाई संविधानको कुन धाराले कुन उपधाराले त्यो बाटो दियो? त्यसकारण संविधान त्यही बेला मारिएको छ। तैपनि संविधानलाई मारेर चुनावको घोषणा गरियो, जो चुनाव फागुन 21 गते सम्पन्न भएको थियो। फागुन 21 गते सम्पन्न भएको चुनावले संविधानलाई ट्र्याकमा ल्यायो। मरिसकेको संविधान थियो, त्यो संविधानलाई ट्र्याकमा ल्याउने काम फागुन 21 गतेको चुनावले गर्यो। गणतन्त्र ढलिसकेको थियो, जग मक्किसकेको थियो, त्यो गणतन्त्रको जग बलियो बनाउने काम त्यही फागुन 21 गते सम्पन्न भएको निर्वाचनले गर्यो।
त्यही निर्वाचनबाट 2/3 नजिकको बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई काम गर्न असहजता भयो। जुनसुकै तरिकाले पनि यो 2/3 नजिकको बहुमत प्राप्त गरेको सरकारले काम गर्न त खुकुलो वातावरण पाउनु पर्यो नि त। जनविरोधी काम गर्न भएन, उसले राष्ट्रघात जन्ने काम गर्न भएन, तर जनताको हितमा काम गर्छु, देशको हितमा काम गर्छु भनेर काम गर्न खोज्छ भने उसलाई मार्ग प्रशस्त गर्नको लागि कानुन बनाउनु पर्छ कि अध्यादेशबाट जानुपर्छ कि विधेयकबाट जानुपर्छ कि उसको संवैधानिक अधिकारको कुरा हो, उसको स्वतन्त्रताको कुरा हो, उसले पाएको अधिकारको कुरा हो। त्यो अधिकारमाथि हस्तक्षेप गर्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिँदैन, तर गर्नुभएको छ। राष्ट्रपतिले हिजो संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गरिदिनु भयो। 8वटा अध्यादेशहरू सरकारले प्रमाणीकरणको निम्ति राष्ट्रपति कहाँ पठाएको थियो। ती 8वटा अध्यादेशहरू मध्येमा 7वटा अध्यादेश उहाँले प्रमाणीकरण गर्नुभयो। एउटा अध्यादेश जो संवैधानिक परिषद सम्बन्धी अध्यादेश हो र सबैभन्दा जटिल अध्यादेश पनि हो। यो जटिल अध्यादेश यसकारण मैले भनिरहेको छु कि संवैधानिक निकायहरूमा नियुक्ति गर्ने बाटो खोल्ने यो अध्यादेश हो। संवैधानिक परिषद बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकबिन। आज विशेष सन्दर्भ आएको हुनाले आज पनि थोरै चर्चा गर्न चाहन्छु म। संवैधानिक परिषद 6 सदस्यीय बनाइएको छ। यो संविधानमै व्यवस्था भएको विषय हो। 6 सदस्यीय संवैधानिक परिषदमा सबभन्दा पहिले त प्रधानमन्त्रीले अध्यक्षता गर्ने भन्ने कुरा छ। प्रधानमन्त्रीले अध्यक्षता गर्ने, त्यसपछि सर्वोच्च अदालतका प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेता, यी 6 जना संवैधानिक परिषदमा सदस्यहरू छन्। यी 6 जनालाई हामी अवगणना गरौँ। फागुन 21 गते सम्पन्न भएको निर्वाचन जेनजी आन्दोलनको भावनासँग जोडिएको निर्वाचनको परिणाम हो। जेनजी आन्दोलनको भावना भनेको के हो त भनेपछि पुराना राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गरे, व्यथितिजन्य काम गरे, सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्न खोजे, यी सबै पुराना राजनीतिक दलका नेताहरूले गरेका कामहरूलाई खारेज गर्दै र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र उनीहरूले आर्जन गरेको सम्पत्ति राष्ट्रको कब्जामा लिने जेनजी आन्दोलनको जबरजस्त म्यान्डेट नै यही हो। यो म्यान्डेटलाई सम्बोधन गर्ने मलाई कार्यादेश छैन भनेर तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको थियो। त्यसकारण उहाँको हैसियतै त्यही थियो, 6 महिनाको लागि थियो। जनताबाट निर्वाचित प्रधानमन्त्री पनि हुनुहुन्थेन उहाँ। उहाँले एउटै मात्र निर्वाचन सम्पन्न गर्नको निम्ति कार्यादेश पाउनु भएको थियो। त्यसकारण उहाँले पठाएको अध्यादेश मैले फिर्ता गर्नु परेको हुनाले बालेन नेतृत्वको सरकारले पठाएको अध्यादेश पनि मैले प्रमाणीकरण गर्न सकिनँ भन्ने तर्क मिलेन। त संवैधानिक परिषदको मैले कुरा गरेँ, प्रतिनिधि सभामा सभामुख आउनु भएको छ, उपसभामुख आउनु भएको छ। ल, यो नयाँ भयो। जेनजी आन्दोलनको भावनासँग जोडिएको यो पक्षसम्म भयो। एउटा प्रधानमन्त्री, एउटा प्रतिनिधि सभाको सभामुख, उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेतासम्म पनि जेनजी आन्दोलनको भावनासँग अथवा फागुन 21 गते सम्पन्न भएको निर्वाचनले दिएको परिणामसँग जोडिएका व्यक्तित्वहरू भए। सर्वोच्च अदालतको प्रधान न्यायाधीश र राष्ट्रिय सभाको अध्यक्ष, यिनीहरूको संवैधानिक परिषदमा जोडिनुपर्ने हैसियत जेनजी आन्दोलनको भावनासँग जोडिन्छ कि जोडिन्न? यसलाई कसरी हेर्ने त? यो त पुरानै संरचनासँग जोडियो। मैले किन यो भनिरहेको छु भनेपछि सर्वोच्च अदालतका प्रधान न्यायाधीश अहिले कार्यवाहक भूमिकामा हुनुहुन्छ सपना प्रधान मल्ल। सम्भवतः उहाँले नै प्रधान न्यायाधीशको जिम्मेवारी पनि पाउनुहोला। वरीयता क्रममा उहाँ नै हुनुहुन्थ्यो, वरीयता क्रममा भएकै कारणबाट उहाँले कार्यवाहकको जिम्मेवारी पनि पाउनु भएको छ। तर उहाँको हैसियत के हो त भनेपछि नेकपा एमालेको कोटाबाट सर्वोच्च अदालतमा उहाँले प्रवेश पाउनु भएको हो। राजनीतिक भागबण्डाबाट उहाँले नियुक्ति पाउनु भएको हो। यसरी राजनीतिक भागबण्डाबाट नियुक्ति पाएको कारणले गर्दाखेरि यो नियुक्ति प्रक्रिया खारेज गर्नु पर्यो भन्ने जबरजस्त आवाज, यो आवाजलाई कसरी सम्बोधन गराउने त? न्यायाधीश नियुक्ति प्रक्रिया ठिक भएन, दलीय पद्धतिबाट भागबण्डाको आधारमा नियुक्ति भएका राजनीतिक नियुक्तिहरूले राजीनामा गर भन्ने सरकारले निर्देशन जारी गरिरहेको छ र यो विषयको अध्यादेश पनि बनिसकेको छ। सर्वोच्च अदालतमा, उच्च अदालतहरूमा राजनीतिक नियुक्तिहरू भएका छन्। ती राजनीतिक नियुक्तिहरू यो अध्यादेशबाट आकर्षित हुने कि नहुने? जो राजनीतिक नियुक्तिहरूले राजीनामा गर्नुपर्ने भन्ने कुरो छ, राजनीतिक नियुक्तिहरूलाई खारेज गर्ने अधिकार जो सरकारले पाएको छ, राष्ट्रपतिबाट पनि प्रमाणीकरण भइसकेको छ, यो अधिकार पाउने कि नपाउने? एउटा कुरा। अर्को कुरा राष्ट्रिय सभाको अध्यक्षको कुरा भयो। राष्ट्रिय सभाको अध्यक्षमा नारायण दाहालजी हुनुहुन्छ। नारायण दाहालजी नेकपा माओवादी केन्द्रको नेताको हैसियतबाट त्यहाँ पुग्नु भएको, उहाँको निर्वाचन प्रक्रिया के थियो? उहाँको निर्वाचन प्रक्रियाको उहाँको हैसियत र प्रतिनिधि सभाको सभामुखको अथवा उपसभामुखको हैसियत एउटै हो? हुन सक्दैन। हैसियत एउटै नहुँदा नहुँदै पनि समान हैसियतमा उहाँ पुग्नु भएको छ। उहाँ कसरी निर्वाचित हुनुभयो? प्रतिनिधि सभाको सभामुख र उपसभामुख कसरी निर्वाचित हुनुभयो? त्यसैको आधारमा पनि राष्ट्रिय सभाको अध्यक्षको हैसियतको कुरा गर्दैछु म। त्यो पनि भागबण्डाको आधारमा नियुक्ति पाउनु भएको उहाँले। नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीचको समीकरणबाट, भागबण्डाबाट नेपाली काङ्ग्रेसलाई राष्ट्रपति, नेकपा माओवादी केन्द्रलाई राष्ट्रिय सभाको अध्यक्ष, नेकपा एमालेलाई प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधि सभाको उपसभामुख, यसरी भागबण्डा गरिएको थियो। यो भागबण्डाको प्रवृत्तिबाटै देश भत्ताभुङ्ग भएको भन्ने कुरा भाष्य स्थापित भइसकेको, सबै राजनीतिक पार्टीका नेताहरूले बुझेको कुरा हो। राजनीतिक भागबण्डाले देश बर्बाद भयो, देशमा केही काम गर्न सकिएन। अहिले गर्न खोजिएका कामहरू असाध्यै पीडादायी कामहरू छन्। जनता प्रभावित भइरहेका छन्। हुकुमवासीहरू जो सार्वजनिक जग्गा अतिक्रमण गरेर ठुला ठुला बिल्डिङ बनाएका अतिक्रमणकारी बिचौलियाहरू, राजनीतिक पार्टीका आवरणका व्यक्तित्वहरू, उनीहरूलाई विस्थापित गराउनको निम्ति कतिपय सुकुम्बासीहरू, जग्गा नभएका, घरवास नभएका व्यक्तिहरू पनि प्रभावित हुन पुगेका छन्। यसपटक बालेन नेतृत्वको सरकारको विरुद्धमा सुकुम्बासीको नाममा आन्दोलन चर्काउने प्रयास पनि भइरहेको छ। दाङमा, बुटोलमा, नेपालगञ्जमा र विभिन्न ठाउँहरूमा यस्ता खालका जुलुसहरू सुरु भइरहेका छन्, प्रदर्शनहरू सुरु भइरहेका छन्, नाराबाजी चलिरहेका छन्। बालेन नेतृत्वको सरकारका विरुद्धमा आक्रामक नाराबाजीहरू भइरहेका छन्। त दुई तिहाई बहुमत प्राप्त सरकार हो यो। सरकारले पुराना राजनीतिक दलका नेताहरूले बीजारोपण गरेको व्यथितिको अन्त्य गर्नको निम्ति आक्रामक कारवाही अभियानहरू चलाइरहेको छ। त्यो अभियानहरू चलाउने क्रममा कतिपय, मैले भनिहालेँ, निर्दोष व्यक्तिहरू पनि अन्यायमा पर्नु परिरहेको अवस्था छ। मैले हिजो एकजना नेपाली काङ्ग्रेसका नेताको अन्तर्वार्ता सुनिरहेको थिएँ, प्रदीप पौडेल। अहिले विशेष महाधिवेशनबाट विशेष जिम्मेवारी नै पाउनु भएको छ उहाँले पनि महामन्त्रीको। अन्तर्वार्तामा उहाँलाई सोधिएको थियो प्रश्नकर्ताबाट, तपाईँहरूले बीजारोपण गरेको काम होइन यो सार्वजनिक जग्गामा अतिक्रमण गरेर घरहरू निर्माण गर्न तपाईँहरूले किन दिनुभयो? त्यसलाई रोक्ने प्रयास किन गर्नु भएन? सकिएन, त्यो हाम्रो गल्ती भएको हो, प्रदीप पौडेलजीको स्वीकारोक्ति छ। अनि सुकुम्बासीहरूलाई व्यवस्थापन किन गर्नु भएन तपाईँहरूले? नदी किनारमा बस्न बाध्य किन बनाउनु भयो सुकुम्बासीहरूलाई? उनीहरूलाई आवासको व्यवस्था किन गर्नु भएन? संविधानले त परिकल्पना गरेको छ, प्रत्येक नेपाली नागरिकले आवासको अधिकार पाउनेछ भनिएको छ त संविधानमा, त किन तपाईँहरूले सुकुम्बासीहरूलाई व्यवस्था गर्न सक्नु भएन, भूमिहीनहरूलाई, आवासविहीनहरूलाई भन्ने प्रश्न गर्दाखेरि त्यो हाम्रो गल्ती भयो। अब यी सबै गल्तीहरू उहाँहरूले गर्नुभएको गल्तीहरू भन्ने कुरा ती प्रदीप पौडेलजीको स्वीकारोक्तिबाट पनि स्पष्ट हुन्छ। अहिले सबै पुराना राजनीतिक दलका नेताहरू जो सरकारको नेतृत्व गर्न पुग्नुभयो, चाहे शेरबहादुर देउवाजी भनौँ, केपी ओलीजी भनौँ, प्रचण्डजी भनौँ, माधव कुमार नेपालजी, झलनाथजी, डाक्टर बाबुराम भट्टराईजी, उहाँहरू सबैले सरकारको नेतृत्व गर्दाखेरि असरल्ल थिए यी समस्याहरू। सरकारी जग्गा अथवा सार्वजनिक जग्गा कब्जा गरेर 8-9 तलासम्मका घरहरू भत्किएका छन्। हिजो त्यत्रो भवन किन भत्काउनु परेको होला भन्ने लाग्यो सबैलाई। बालेन नेतृत्वको सरकारले यो अलि बढी ज्यादती नै गर्यो कि भन्ने लाग्यो। तर सार्वजनिक जग्गामा निर्माण भएका छन् भन्ने निष्कर्ष आयो। तर सम्बन्धित जग्गा धनीले रुँदै बोलिरहेका छन्, मैले खरिद गरेको जग्गा हो, मसँग जग्गा धनी प्रमाण पूर्जा छ, रुँदै व्यक्त गरिरहेका छन् आफ्ना भावनाहरू। एकजना बोल्दै थिए, मैले 5.5 आना जग्गा किनेको थिएँ, 5.5 आना किनेको मध्येमा 4 आना जग्गा सडकमा गयो मेरो, बाँकी 1.5 आना जग्गामा मैले घर बनाएको थिएँ, मेरो त्यो घर पनि भत्किने भएको छ। म कहाँ जाउँ, घरको सामानहरू सबै मैले सडकमा राख्न परिरहेको छ। मापदण्ड विपरीत बन्यो तेरो घर भनेर खोलाको मापदण्ड अनुसार मैले अब त्यो घर पनि गुमाउनु पर्ने अवस्था भयो भन्दै भक्कानिँदै उनी रोइरहेको दृश्य पनि देखिन्थ्यो। सर्वोच्च अदालतबाट भएको छ निर्णय, खोला नदी किनारको मापदण्ड कायम गर भनेर सर्वोच्च अदालतबाट निर्णय भएको छ। त्यो सर्वोच्च अदालतले निर्धारण गरेको मापदण्डलाई महानगरपालिकाहरूले पालना गर्नुपर्ने परिस्थिति हो। काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी सम्हाल्दै गर्दा बालेन शाहले त्यसलाई कार्यान्वयन गर्न प्रयास गर्नुभयो, सूचना जारी गर्नुभयो, तर त्यसलाई अवरोध गर्नको निम्ति फेरि उच्च अदालतमा पुगे केही व्यक्तिहरू। उच्च अदालतबाट अर्को आदेश भएर काठमाडौँ महानगरपालिकाले अभियान चालेको त्यो मापदण्ड अनुसारको काम गर्ने जो प्रयास भइरहेको थियो त्यसलाई अवरोध गर्ने काम हो। जताततैबाट बालेन नेतृत्वको चाहे महानगर होस् चाहे अहिले सरकारै होस्, अवरोध गर्ने काम भइरहेको छ। हुँदा हुँदा मैले अघि भने, प्रधानमन्त्री बालेन शाहले चिन्दै नचिन्ने राष्ट्रिय सभा चिन्नुहुन्न उहाँले।
किनभने प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित प्रधानमन्त्री हो बालेन शाह। प्रतिनिधि सभासँग कुनै सरोकारै नभएको राष्ट्रिय सभा, यसको औचित्य छ कि छैन? यसको औचित्यमाथि प्रश्न उठाउनु पर्ने भयो। राष्ट्रपतिको औचित्य छ कि छैन? रामचन्द्र पौडेल संसदबाट निर्वाचित हो नि त राष्ट्रपति, तर यो प्रतिनिधि सभामा निर्वाचित भएर आएका सांसदहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना सांसदहरू हुनुहुन्छ, उहाँहरूले निर्वाचित गरेका राष्ट्रपति त होइन नि त रामचन्द्र पौडेलजी। अनि यो प्रतिनिधि सभाले यो राष्ट्रपतिलाई किन मान्नु पर्यो? एउटा कुरा, 2074 सालमा गठन भएको प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकलाई 2079 सालको प्रतिनिधि सभाबाट निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर पठाइदिनु भएको थियो। अनधिकृत काम थियो कि थिएन त्यो? असंवैधानिक काम थियो कि थिएन त्यो? असंवैधानिक काम गर्दै आउनु भएको छ उहाँ, अनधिकृत कामहरू गर्दै आउनु भएको छ उहाँ। 2074 सालको प्रतिनिधि सभाले उहाँलाई चिन्दैन थियो। त्यो नचिन्ने प्रतिनिधि सभाले पारित गरेको तर पूर्व राष्ट्रपतिले प्रमाणीकरण गर्न असहमति जनाएको नागरिकता विधेयकलाई उहाँले प्रमाणीकरण गर्नुपर्ने के कारण थियो? कसरी उहाँलाई त्यो अधिकार प्राप्त भयो? यसले गर्दा दर्शकवृन्द स्पष्ट रूपमा के देखिन्छ भने राष्ट्रपति रामचन्द्र पौडेलजीमा दलीय भागबण्डालाई संरक्षण गर्ने मानसिकता देखा पर्यो। अहिले जो संवैधानिक परिषद सम्बन्धी दुई तिहाई बहुमतको सरकारले तयार गरेर प्रमाणीकरणको निम्ति पठाएको अध्यादेश उहाँले फिर्ता गर्नु भनेको सरासर संविधान उल्लङ्घन गर्नुभयो उहाँले र सरकारको अनादर गर्नुभयो उहाँले। सरकारको अनादर गर्ने, संविधान विपरीतको हैसियत बनाउन खोज्ने यो अधिकार उहाँलाई होइन। उहाँले टसल खोज्नुभयो। सबभन्दा पहिले त मैले यसअघिको भिडियोमा पनि भनेको थिएँ, सकेसम्म समन्वयकारी भूमिकामा राष्ट्रपति प्रस्तुत हुनुपर्छ। दुई तिहाई बहुमतको सरकार छ, जनताको अपेक्षा, जनताका बीचमा गरिएका प्रतिबद्धता, ती सबैलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्नेछ। संवैधानिक परिषद सम्बन्धी जो व्यवस्था छ त्यो व्यवस्था अनुसार अगाडि बढ्न नसकिने अवस्था भयो भन्ने बुझाइको आधारमा सरकारले केही परिमार्जन गर्न खोज्यो। जनताप्रति गरिएको प्रतिबद्धतालाई कार्यान्वयन गर्न संवैधानिक परिषद सम्बन्धी व्यवस्थाले रोक्यो। रोकेको कारणले गर्दाखेरि यसलाई अलिकति केही सच्याएर अगाडि बढ्न चाहन्छौँ हामी। त्यो अधिकार त जनताले दिएको अधिकार हो, राष्ट्रपतिले त बुझ्नुपर्ने हो नि त। यो कुरा बुझ्न चाहनु भएन। किन चाहनु भएन त भनेपछि दलहरूको प्रभावमा पर्नुभयो। चारवटा दलहरूले उहाँलाई जो बिन्ती पत्र हालेका छन्, असंवैधानिक बिन्ती पत्र छ त्यो। संविधानले कुनै पनि धारा उपधाराबाट ती राजनीतिक दलका नेताहरू जसले राष्ट्रपतिलाई अध्यादेशहरू पारित नगर, प्रमाणीकरण नगर भनेर बिन्ती पत्र हालेका छन्, त्यो बिन्ती पत्र हाल्ने संविधानको कुन धाराले, कुन उपधाराले राजनीतिक दलका नेताहरूलाई त्यो बिन्ती पत्र हाल्ने अधिकार दियो? छैन, कतै पनि त्यो अधिकार छैन। तर हालिएको छ। हालिएको त्यो बिन्ती पत्रलाई राष्ट्रपतिबाट स्वीकार गरिएको छ। अध्यादेशलाई प्रमाणीकरण नगरेर फिर्ता पठाउनु भनेको दलहरूको प्रभावमा राष्ट्रपति पर्नुभयो। अल्पमतका दलहरू दुई तिहाई बहुमतको सरकारलाई अटेर गर्दै, असंवैधानिक अधिकार प्रयोग गर्दै संसदभित्र प्रतिनिधित्व गर्ने राष्ट्रिय दलहरूको अनधिकृत अनुरोधलाई उहाँले स्वीकार गर्नुभयो। यसले अन्यलताको वातावरण सिर्जना गरेको छ। देश दुर्घटनाको सङ्घारमा जाने सम्भावना बलियो बनेको छ। अब सरकारले कुन बाटो अपनाउने हो? बालेन नेतृत्वको सरकार सामु गम्भीर समस्या चाहिँ सिर्जना भएको छ दर्शकवृन्द। यो सिस्टममाथि, यो संविधानमाथि राष्ट्राध्यक्षबाटै नाङ्गो हस्तक्षेप हो। यो हस्तक्षेपलाई सरकारले कसरी हेर्ने? जनताबाट दुई तिहाई बहुमत प्राप्त गरेको सरकारमाथि यो अनधिकृत असंवैधानिक हस्तक्षेप राष्ट्राध्यक्षबाट भएको छ। यसले पद्धतिमाथि नै धावा बोलेको छ। हेरौँ प्रधानमन्त्रीको कदम कस्तो हुने हो, राष्ट्रिय स्वतन्त्र पार्टीको कदम कस्तो हुने हो र अन्य संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको कदम कस्तो हुने हो। संविधान जारी भएको एक दशक मात्र बितेको छ, तर यो संविधान गम्भीर रूपले सङ्कटमा पुगेको छ। सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोलेर आफ्नो भूमिका संवैधानिक तरिकाले निर्वाह गर्न प्रयास गरेनन् भने देश दुर्घटना उन्मुख छ। दुर्घटनाबाट देशलाई बचाउन सबै राजनीतिक दलका नेताहरू होसियार बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।